नमस्ते, आज म तपाईहरुलाई चाहिँ म पढ्ने युनिभर्सिटीको म भिजिट गराउँछु तपाईहरुलाई। र मैले पढ्ने युनिभर्सिटी भनेको युनिभर्सिटी अफ सेन्ट्रल ल्याङ्कासायर हो र यो चाहिँ युनाइटेड किङडमको प्रेस्टन भन्ने सिटीमा रहेको छ। र यहाँको नजिकको सिटीहरू भन्नुपर्दाखेरि चाहिँ म्यान्चेस्टर भइहाल्यो, लिभरपुल भइहाल्यो, ब्ल्याकपुल भइहाल्यो, ब्ल्याकबर्न भइहाल्यो हैन। यिनी सिटीहरू चाहिँ यसको चाहिँ नजिक नजिकको सिटीहरू चाहिँ रहेको छ। र मैले पढ्ने कोर्स भनेको तपाईहरुको चाहिँ bachelor of engineering with honours in mechatronics and intelligent machine हो। र अहिले चाहिँ म फिफ्थ सेमेस्टरको इक्जाम दिएर छैटौँ सेमेस्टरको क्लास वेटिङमा छु। र अहिले चाहिँ मेरो टर्म ब्रेक छ, यो 5 महिनाको भ्याकेसन छ। अब चाहिँ सेप्टेम्बरको 29बाट चाहिँ मेरो क्लास सुरु हुन्छ सिक्स सेमेस्टरको, त्यसपछि चाहिँ म पास आउट हुन्छु। र म तपाईहरुलाई चाहिँ आज मैले चाहिँ आफ्नो युनिभर्सिटी भिजिट गराउँछु। सो जुन यो बिल्डिङ देखिराख्नु भएको छ तपाईहरुले, सिसावाला बिल्डिङ, यो चाहिँ हाम्रो स्टुडेन्ट सेन्टर हो। अब स्टुडेन्टहरूलाई चाहिँ जति पनि सपोर्ट हेल्पहरू चाहिन्छ, स्टुडेन्टले चाहिँ यो बिल्डिङभित्र चाहिँ स्टाफहरूसँग गएर कुरा गरेर आफूलाई चाहिँ मनमा लागेको जिज्ञासा, अब केही डाउटहरू छ, केही कुराहरू चाहिँ नबुझेको छ भने चाहिँ लाइक फाइनेन्सियल सपोर्ट, फी इन्स्टलमेन्टहरूको बारेमा, त्यसै गरी चाहिँ स्टुडेन्ट नयाँ नयाँ हुँदाखेरि चाहिँ इनरोलमेन्टहरू चाहिँ गर्नु पर्यो, आफ्नो टर्म टाइमहरू चाहिँ हेर्नु पर्यो भने चाहिँ यो बिल्डिङभित्र गएर चाहिँ कुरा गरेर चाहिँ स्टाफहरूले चाहिँ हेल्प गरिदिन्छ, कुरा गरेर चाहिँ गर्न सकिन्छ। त्यसै गरी उयो सिसावाला बिल्डिङ छ, त्यो चाहिँ हाम्रो चाहिँ इन्जिनियरिङको बिल्डिङ हो। त्यसलाई चाहिँ इन्जिनियरिङ इनोभेसन सेन्टर भनेर भनिन्छ, EIC भनेर भनिन्छ। र त्यसमा चाहिँ हामीले चाहिँ अब जस्तै अब हाम्रो चाहिँ प्र्याक्टिकल क्लासेसहरू होइन, अनि त्यसै गरी प्र्याक्टिकल ल्याबको इक्विपमेन्टहरू जस्तै हाम्रो इन्जिनियरिङ इक्विपमेन्टहरू जति पनि हुन्छ सबै त्यो सिसावाला बिल्डिङमा हुन्छ। त्यसै गरी यो चाहिँ हाम्रो स्टुडेन्ट सेन्टर हो। अहिले चाहिँ म भित्र गएर तपाईँहरूलाई देखाउँछु। EIC भित्र चाहिँ म छिर्दिनँ अहिलेलाई, म चाहिँ यो भित्र चाहिँ अहिले म छिरेर चाहिँ तपाईँहरूलाई देखाउँछु के छ कस्तो छ होइन। यो प्रेस गरेर चाहिँ अब ढोका खोल्यो होइन। सो अब चाहिँ म हाम्रो चाहिँ युनिभर्सिटी, त्यो चाहिँ युनिभर्सिटी अफ सेन्ट्रल ल्याङ्कासायर होइन, ठुलो उसमा लेखा नि। अनि यो चाहिँ हाम्रो स्टुडेन्ट सेन्टर छ होइन। अनि यसमा चाहिँ अब केही कुराहरू चाहिँ हामीले नबुझेको छ भने चाहिँ त्यहाँ गएर सोध्न सकिन्छ, बुझ्न सकिन्छ, केही त्यस्तो चाहिँ छ भने चाहिँ होइन। अनि यहाँबाट चाहिँ अब माथि गएपछि हाम्रो चाहिँ उतापट्टि चाहिँ लाइब्रेरी छ है, हाम्रो युनिभर्सिटीको आफ्नो लाइब्रेरी छ। अनि जिमहरू पनि, जिम फेसिलिटिजहरू पनि छ। त्यो चाहिँ अब अहिले पुरै चाहिँ बिल्डिङ चाहिँ घुमेर साध्य छैन क्या हामीले, किनकि एकदमै ठुलो छ युनिभर्सिटी चाहिँ। लगभग घुम्न थाल्यो भने एक घन्टाभन्दा बढी लाग्छ क्या त्यो सबै बिल्डिङहरू सबै क्लासेसहरू जान थाल्यो भने चाहिँ। सो म तपाईँहरूलाई चाहिँ मेन मेन कुराहरू चाहिँ देखाउँछु। यो चाहिँ हाम्रो चाहिँ मेन चाहिँ स्टुडेन्ट वेलबिङको लागि बनाएको स्टुडेन्ट सेन्टर हो होइन, जुन चाहिँ मैले भनिदिइसकेँ। अब तपाईँहरूलाई चाहिँ म अर्को हाम्रो चाहिँ लाइब्रेरी म देखाउँछु। यहाँ चाहिँ यो प्रेस गरेपछि हाम्रो चाहिँ ढोका खुल्छ होइन। अब चाहिँ म पछाडितिर आएँ, हाम्रो चाहिँ स्टुडेन्ट सेन्टरको यतापट्टि निस्केँ, म उताबाट छिरेर यतापट्टि निस्केँ। त्यसपछि यस्तो छ, यो चाहिँ स्टुडेन्ट सेन्टरबाट म बाहिर निस्केँ होइन। त्यसपछि ठ्याक्कै मेरो अगाडिपट्टि चाहिँ यहाँबाट चाहिँ बाहिर निस्केपछि यतापट्टि चाहिँ हाम्रो लाइब्रेरी रहेको छ। लाइब्रेरी चाहिँ 24 आवर्स 7 दिन चाहिँ खुल्छ होइन। अब स्टुडेन्टहरू रातिसम्म 24 घन्टा खुल्ला हुन्छ। स्टुडेन्टलाई पढ्नु पऱ्यो, केही आफ्नो असाइनमेन्टहरू गर्नु पऱ्यो, केही जे प्रिन्ट स्क्रिन निकाल्नु पऱ्यो होइन, ग्रुप स्टडी गर्नु पऱ्यो अथवा इन्डिभिजुअल स्टडी गर्नु पऱ्यो, सबै चिजको लागि चाहिँ यो लाइब्रेरी छ हाम्रो 24/7 हुन्छ होइन। त्यसपछि अब उतापट्टि त्यो ग्रिन बिल्डिङ जो जुम गरेर देख्नु, ग्रिन बिल्डिङ देखिराख्नु भएको छ, त्यो पनि हाम्रो युनिभर्सिटीकै बिल्डिङ हो होइन। त्यसपछि म तपाईँहरूलाई चाहिँ अलिकति अगाडि गएर पनि देखाउँछु। यताको उनी सानो सानो बिल्डिङहरू देखिराख्नु भएको छ, सबै चाहिँ हाम्रो युनिभर्सिटीको बिल्डिङ हो। र यहाँ चाहिँ हाम्रो बाइक पार्किङ, साइकलहरू चाहिँ पार्क गर्न सकिन्छ होइन। तपाईँहरूलाई चाहिँ म अब उता हाम्रो चाहिँ अरू अरू बिल्डिङहरू पनि छन् होइन। सो मेन जुन मैले तपाईँलाई EIC जुन मैले देखाएको थिएँ त्यो भनेको चाहिँ स्पेसली हाम्रो चाहिँ इन्जिनियरिङ स्टुडेन्टको लागि चाहिँ मात्र हो। त्यो चाहिँ प्र्याक्टिकल क्लासेसहरू, प्र्याक्टिकल ल्याबहरू चाहिँ भयो भने त्यहाँ चाहिँ गएर हामीले चाहिँ गर्नुपर्ने हुन्छ। अनि यता चाहिँ अब मेडिकलको क्लासेसहरू चाहिँ, मेडिकलको ल्याबहरू चाहिँ यतापट्टिको बिल्डिङमा छ। र हाम्रो लेक्चरवाला बिल्डिङहरू चाहिँ टन्नै छन् होइन। एडएलफी बिल्डिङ छ, त्यसै गरी तपाईँको लाइफ्ली हाउस छ होइन, त्यसै गरी तपाईँको मिडिया फ्याक्ट्री छ होइन, टन्नै छन्। मैले चाहिँ नाम भन्न पनि साध्य छैन, धेरै छन्, धेरै छन्, धेरै छन्। अहिले म तपाईँहरूलाई चाहिँ अर्को देखाउँछु ल अगाडिको है। युनिभर्सिटीकै बिल्डिङ हो, नाम चाहिँ एसटी पिटर्स कोर्ट भनेर रहेछ होइन, त्यो पनि हाम्रो युनिभर्सिटीको बिल्डिङ हो। योहरू पनि हाम्रो सबै युनिभर्सिटी हो। आँखाले जति हेर्न सकिन्छ जति भ्याउन सकिन्छ होइन, सबै चाहिँ हाम्रो युनिभर्सिटी हो। यो चाहिँ एडल्फी, मैले जुन एडल्फी बिल्डिङ भनेको थिएँ त्यो चाहिँ हाम्रो एडल्फी बिल्डिङ। हाम्रो चाहिँ मेन्टेनेन्सको लेक्चर चाहिँ त्यहीँ हुन्थ्यो। अनि उतापट्टिको चाहिँ स्टुडेन्ट युनियन त्यो छ नि, त्यो चाहिँ हाम्रो स्टुडेन्ट युनियन हो। यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि लाइक हरेक युनिभर्सिटीहरूमा चाहिँ स्टुडेन्ट पोलिटिक्स भन्ने हुन्छ नि होइन, त्यस्तै हुन्छ। स्टुडेन्टको चाहिँ हरेक कन्ट्रीको आफ्नो आफ्नो युनियन बनाएको हुन्छ छुट्टा छुट्टै होइन, के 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 त्यो धेरै कुराहरू चाहिँ एक्सप्लेन गरेर साध्य छैन यो भिडियोमा। त्यसै गरी तपाईँहरूको चाहिँ यो ह्यारिङटन बिल्डिङमा मेडिकल रिलेटेड जति पनि कोर्स हुन्छ, यो बिल्डिङ चाहिँ हाम्रो चाहिँ ह्यारिङटन बिल्डिङ भयो होइन। यसमा चाहिँ मेडिकल सम्बन्धित जति पनि कोर्सेसहरू हुन्छ होइन, त्यो चाहिँ सबै यसमा चाहिँ पढाइ हुन्छ। यसको ल्याबहरू सबै टन्नै छ। यो बिल्डिङहरू पनि त्यो पर परसम्म सबै चाहिँ हाम्रो यो चाहिँ मेडिकलको उसो, यसमा चाहिँ अब मेडिकल सम्बन्धित पढाइ हुने होइन। यता चाहिँ भिक्टोरिया बिल्डिङ रहेको छ। भिक्टोरिया बिल्डिङ पनि दामी छ। एक दिन चाहिँ हाम्रो लेक्चर भएको थियो। अब एउटै बिल्डिङमा सधैँ चाहिँ यहाँ क्लास हुँदैन क्या, यहाँको सिस्टम कस्तो, हाम्रो नेपालमा सधैँ एउटा क्लास भनेपछि त्यहीँ गएर पढ्नुपर्छ नि त, यहाँ चाहिँ त्यस्तो हुँदैन क्या। यो चाहिँ भिक्टोरिया बिल्डिङ हो। म चाहिँ अहिले भित्र चाहिँ छिर्दिनँ, कुनैमा छिर्दिनँ म, सर्टकटमा म देखाउन खोज्छु। यो चाहिँ हाम्रो ऊ त्यो चाहिँ भिक्टोरिया बिल्डिङ हो। अनि अब चाहिँ म यतातिरको म तपाईँहरूलाई बिल्डिङ देखाउँछु ल। अब म चाहिँ यहाँ ह्यारिङटन बिल्डिङ नजिक चाहिँ आइसकेँ। अब यहाँ चाहिँ मेडिकल कोर्सहरू, डेन्टिस्ट, फार्मेसी, एमबिबिएस, एमडी जति पनि कोर्स हुन्छ नि मेडिकलको लागि सबै चाहिँ यो बिल्डिङमा हुन्छ होइन। मेडिकल रिलेटेड जति पनि कोर्सेसहरू हुन्छ सब चाहिँ यसमा हुन्छ होइन। अनि त्यसपछि अकोमोडेसनहरू हुन्छ नि युनिभर्सिटीले प्रोभाइड गर्ने स्टुडेन्टहरूलाई चाहिँ, इन्टरनेसनल स्टुडेन्टहरूलाई चाहिँ बस्नको लागि गर्ने व्यवस्थाहरू त्यो पनि यहाँ छ हाम्रो। अगाडिको बिल्डिङहरू चाहिँ यिनीहरू पनि अकोमोडेसन हो। यताको चाहिँ यो चाहिँ सबै अकोमोडेसन हो। अनि अर्को जस्तै डार्विन्स हल छ, यसको टन्नै अकोमोडेसन पनि छ, सस्तो पनि छ तपाईँको। जस्तै यो बिल्डिङहरू पनि हाम्रो युनिभर्सिटीकै हो है सबै। अनि यहाँ चाहिँ कस्तो छ भन्दाखेरि जुन आउटसाइडमा हामी चाहिँ युनिभर्सिटीभन्दा बाहिर बस्छौँ त्योभन्दा चाहिँ सस्तो छ कि युनिभर्सिटीमा सबै बिल्सहरू इन्क्लुड गरेर चाहिँ यहाँ चाहिँ सस्तो छ क्या। डार्विन हल चाहिँ यो हो, यो चाहिँ डगलास हल, यो चाहिँ डगलास हल, यो चाहिँ स्टुडेन्ट अकोमोडेसनहरू छ क्या। युनिभर्सिटीको अकोमोडेसन छ, स्टुडेन्टहरूको लागि बनाएको अकोमोडेसन हो। त्यो चाहिँ एकदमै सस्तो छ। अन्त बस्नुभन्दा बरु युनिभर्सिटीमा बसेको चाहिँ यहाँ चाहिँ सस्तो पर्दो रहेछ क्या। अन्त जस्तै मैले चाहिँ 350 रुपियाँ तिरिरहेको चाहिँ एक्सक्लुडिङ बिल, तर युनिभर्सिटीमा के छ भन्दाखेरि 340मा चाहिँ इन्क्लुडिङ सबै छ। अनि एउटा फ्ल्याटमा चाहिँ 3-4 जना मात्र बस्न मिल्ने रहेछ कि, यहाँ स्टुडेन्टहरूलाई चाहिँ डिस्टर्ब नहोस् भनेर त्यो अनुसार चाहिँ बनाएको रहेछ क्या। अनि यो अकोमोडेसनहरू मैले चाहिँ उसै पाएन क्या, मैले चाहिँ एप्लाई गर्ने बेलामा चाहिँ फुल भइसकेको थियो, त्यसले गर्दाखेरि मैले चाहिँ अकोमोडेसनमा बस्न पाएन, रुममा बस्नु पऱ्यो। अनि यो चाहिँ स्याउको रुख गाइस, ऊ यहाँ स्याउ फलिरहेको रहेछ, ऊ त्यहाँ स्याउ चाहिँ फलिरहेको छ हेर्नु। हस् त गाइस, म आजलाई यति नै। अरू टन्नै छ यो कार पार्कहरू सबै, यो जति पनि देखिराख्नु भएको छ नि पर परसम्म हाम्रो सबै युनिभर्सिटीकै बिल्डिङहरू है, सबै युनिभर्सिटीकै बिल्डिङ हो। Bye guys, see you.